भरतपुर नगर महानगरपालिका वडा नम्बर 7 स्थित बुद्ध चोकमा एउटा सम्भव अटो पसलमा काम गर्ने 30 वर्षका अन्दाजी वर्ष 30 का आशिष खनालको एउटा त्यो आफैले प्रयोग गर्ने वर्कसपमा प्रयोग गर्ने एउटा स्क्रु भन्छ हामी विशेषतः त्यो उसमा धारिलो हतियार हुन्छ, त्यो धारिलो हतियारले उसलाई चाहिँ पटक पटक हानेको देखिन्छ र त्यही हानेकै कारणले उसको मृत्यु भएको देखिन्छ। उसले त्यो कृष्णबहादुर खड्का र उसलाई प्रयोग गर्ने अर्को जुन सम्राट गुरुङ भन्ने दुईजना व्यक्तिलाई हामीले पक्राउ गरेका छौँ। गरिसकेपछि उसलाई लुकाउन छिपाउन त्यो क्रिस भन्नेलाई चाहिँ राख्ने व्यवस्थापन गर्ने चाहिँ सम्राट गुरुङले गरेको देखिएको हुनाले उसलाई पनि हामीले कानुन दायरामा ल्याएर उसलाई पनि पक्राउ गर्ने अवस्था चाहिँ छ। मृत्यु र त्यो पीडक दुवैजना पहिला साथी नै थिए। फोनको लेनदेनको कुरामा दुईजनाको झगडा भएको देखिन्छ। संलग्न व्यक्तिहरूलाई हामीले अहिले दुईजनालाई पक्राउ गरिसकेका छौँ। लागु औषधमा संलग्न चाहिँ देखिन्छ। यो मान्छे पहिलेदेखि दुवैजना लागु औषध पनि सेवन गर्दा हो। यो लागु पदार्थ हुँदै गर्दा नापसे लगायतका चिजहरू अलिक बढी सेवन गर्दै गएपछि मान्छेहरू आवेशमा आएर हुने यस्ता घटनाहरूले अलिकति मान्छेलाई चाहिँ त्यो अलिक बढेको पनि देखिन्छ। तत्काल तत्काल त्यो भेटिन्छ हान्ने अनि त्यसको पछाडि चाहिँ पश्चाताप गर्ने यो चलन छ। आजभन्दा झन्डै 5-6 दिन अगाडिको यो घटनामा संलग्न व्यक्तिहरूको पक्राउ र यो घटना कसरी घटेको थियो, के भएको रहेछ भन्ने सन्दर्भमा हामीहरूले यहाँहरूलाई केही कुराहरू बताउनकै लागि आज यहाँहरू उपस्थित हुनुभएको छ। म घटनाको छोटो एउटा सर्टकट एउटा विवरण म प्रस्तुत गर्दैछु। घटना 22 गतेको हो। 22 गतेको राति अन्दाजी 2300 बजे, 23:50 बजे भनेको छ हामीलाई घटनाको जानकारी अनुसार। त्यो घटनाको स्थल यहाँलाई थाहा नै छ, चितवनको भरतपुर नगर महानगरपालिका वडा नम्बर 7 स्थित बुद्ध चोकमा एउटा सम्भव अटो पसलमा काम गर्ने तत्काल चाहिँ एक दिन नाम नखोलेको, तर पछाडि बुझ्दै जाँदाखेरि सैना मैना नगरपालिका वडा नम्बर 6 रूपन्देही जिल्ला घर भएको वडा नम्बर 6 मा घर निवासी करिब 30 वर्षका अन्दाजी वर्ष 30 का आशिष खनालको तत्काल घाइते भई हस्पिटल हामीले त्यहाँबाट रेस्क्यु गऱ्यौँ र रेस्क्यु गरेर हस्पिटलमा ल्याइसकेपछि त्यही दिन भोलिपल्ट बिहान धन्न 12 बजेर 20 मिनटको समयमा चाहिँ मृत घोषणा भएको भनेर हस्पिटलले भनेको आधारमा उहाँको मृत्यु भएको छ। र उहाँको मृत्युको सन्दर्भमा उहाँलाई हामीले के कसरी भयो, कसरी यो घटना घट्यो भनेर तत्काल हाम्रो प्रहरीको एउटा टोली घटनास्थल पुग्यो। त्यसको अनुसन्धान प्रक्रिया तत्काल घटनास्थलबाट हामीले सुरु गऱ्यौँ र त्यसमा संलग्न व्यक्तिहरूलाई हामीले अहिले दुईजनालाई पक्राउ गरिसकेका छौँ। एकजना जो व्यक्ति त्यसमा संलग्न हुनुहुन्थ्यो, जो व्यक्तिले प्रहार गरेको छ त्यो व्यक्ति र अनि उसलाई त्यहाँबाट भगायो उम्कायो र राख्ने कुरामा सहयोग गर्ने अर्को एकजना व्यक्ति पनि हामीले पक्राउ गरेर दुईजना व्यक्तिहरू अहिले हाम्रो नियन्त्रणमा रहेको अवस्था छ। यी दुईजना व्यक्तिलाई हामीले कास्कीको पोखरा महानगरपालिकाको वडा नम्बर 15 स्थितबाट हामीले उनी दुवैजनालाई पक्राउ गरेर ल्याएको अवस्था हो। यो प्रारम्भिक बुझ्दाखेरि यो किन यस्तो भएको रहेछ भन्ने सन्दर्भमा यो जो मान्छे मृत्यु भएको छ, मृत्यु र त्यो पीडक दुवैजना पहिला साथी नै थिए। साथी साथीमा काम छोडेको अलि कुराकानी गर्दै जाँदा कृष्णबहादुर खड्कालाई जो मान्छे अहिले हामीले प्रतिवादी भनेर भनेका छौँ, उसले जो मृतकसँग अलिकति पैसाको लेनदेन र पैसाको सन्दर्भमा र एउटा मोबाइल, मलाई मोबाइल दिनुपर्छ, त्यो मोबाइल चाहिँ मलाई फिर्ता दिनुपर्छ भनेर उसले मोबाइल मागेको अवस्था देखिन्छ। त्यो मोबाइलको सन्दर्भमा उनीहरूको दुईटाको विवाद छ 2-3 दिन अगाडिदेखि नै र बारम्बार कृष्ण खड्कालाई फोन म्यासेज गरेर उसले फिर्ता नदिएको भन्ने खालका दुईटाको भयो। भनेको मृतकले त्यो फोन चाहिँ कृष्ण जुन अहिलेको प्रतिवादी छ उसले त नदिएको हिसाबले फोनको लेनदेनको कुरामा दुईजनाको झगडा भएको देखिन्छ र मेसेजमा एक आपसमा गाली गलौज दुईजना बिचमा पनि हामीले त्यसको पनि भेरिफाई गऱ्यौँ र त्यही हिसाबमा त्यो दिन जुन त्यही 83 सालको जुन त्यही 22 गतेको रातिको घटना वर्कसपमा गएर दुइटै अचानक त्यही अटो सपको अगाडि भेटघाट हुन्छ। भेटघाट भएपछि त्यहाँ वादविवाद हुन्छ। वादविवाद भइसकेपछि तत्काल उसले एउटा त्यो आफैले प्रयोग गर्ने वर्कसपमा प्रयोग गर्ने एउटा स्क्रु भन्छ हामी विशेषतः त्यो उसमा धारिलो हतियार हुन्छ, त्यो धारिलो हतियारले उसलाई चाहिँ पटक पटक हानेको देखिन्छ र त्यही हानेकै कारणले उसको मृत्यु भएको देखिन्छ। उसले त्यो काम गर्नलाई प्रयोग गर्ने साधन हो, त्यो साधनले हानेको देखिन्छ। र यो हानिसकेपछि ऊ यहाँ केही समय लुकछिपी गर्यो त्यो बेलुका, अनि त्यसपछि सरसर्ती हो त्यहाँबाट भाग्ने उम्कने कोसिस गर्यो। कोसिस गर्दै जाँदाखेरि उसले चाहिँ अब कृष्णबहादुर खड्का र उसलाई गर्ने अर्को जुन सम्राट गुरुङ भन्ने दुईजना व्यक्तिलाई हामीले पक्राउ गरेका छौँ। उनीहरू यहाँबाट पोखरा पुगेको देखिन्छ र पोखराबाटै हामीले उनीहरूलाई हाम्रो टोलीले पछ्याएर पक्राउ गरेर ल्याएर अहिले यिनीहरूलाई म्यादथप पनि भइसकेको अवस्था। प्रारम्भिक रूपमा बुझ्दाखेरि दुवैजनाको एउटा साथी साथीको एउटा मोबाइल फिर्ता नदिएको न्युमा उसले वाद विवाद भएर अचानक त्यहाँ भेटिएको त्यो धारको हतियार प्रयोग गरेर उसलाई हानेको देखिन्छ। र यसरी हानिसकेपछि ऊ धेरै नै मेहनत गर्दा आफू लुकी छिपी त्यहाँबाट भाग्ने उम्कने कोसिस गर्छ। उसले सुरुमा ऊ मान्छे मृत्यु भएन कि ऊ चाहिँ घाइते मात्रै हो कि भन्ने पनि उसले बुझेको देखिन्छ। उसले मेसेन्जर आदि आदि इत्यादिहरूमा कन्ट्याक्ट गर्न पनि खोजेको हुन्छ। जब मृत्यु भएको भन्ने खबर पाइसकेपछि उसले हरसम्भव आफूलाई लुक्ने प्रयत्न गर्छ र तत्काल त्यो लुक्ने प्रयत्न गर्दै जाँदाखेरि ऊ पोखरासम्म पुगेको पनि देखियो। किनभने उसले आफ्नो घरका फोन लगायतका चिजहरू त्यसपछि उसले स्वयम्भूले आफू त्यहाँबाट भाग्ने कोसिस गर्यो र तर हाम्रो जुन अनुसन्धानमा खटिएको टोली थियो त्यो टोलीले निरन्तर रूपमा उसलाई पछ्याएकोकै हिसाबले पनि आज हामीलाई 5 दिन जति लाग्यो उसलाई पछ्याएर नियन्त्रणमा लिनलाई, तैपनि हामीले नियन्त्रणमा लिन सफल भएका छौँ। यसरी घटना हेर्दाखेरि दुवैजना अब लागुऔषध सेवनको हिसाबले पनि यिनीहरू अलिकति लतमा पनि फसेको देखिन्छ र यो घटना दुवैजनाको एउटा आवेश उसमा भएको हिसाबले यस्ता घटनाहरू चाहिँ मान्छेको व्यक्तिसम्मको हत्या गर्ने घटनालाई जिल्ला प्रहरी कार्यालयको टोलीले तत्काल पक्राउ गर्न सफल भएको चाहिँ छ। हामी सकभर घटना नहोस् भन्छौँ, तर घटना भएकोलाई पनि सफल साथ अनुसन्धान गर्नु अर्को सफलता हो भन्ने हिसाबले पनि यहाँलाई यो कुरा चाहिँ हामीले हाम्रै अफिसमा बोलाएर पनि यति कुरा जानकारी गराउनलाई गरायौँ। उसको साथी हो जुन अहिले प्रतिवादी छ, क्रिस भन्छ उसलाई सामान्य नाममा, कृष्णबहादुर खड्काको साथी र सम्राट गुरुङलाई यहाँबाट जुन उसले घटना घटिसकेपछि उसलाई लुकाउन छिपाउन त्यो क्रिस भन्नेलाई चाहिँ राख्ने व्यवस्थापन गर्ने चाहिँ सम्राट गुरुङले गरेको देखिएको हुनाले उसलाई पनि हामीले कानुन दायरामा ल्याएर उसलाई पनि पक्राउ गरेको अवस्था चाहिँ छ। भन्ने हुन्छ, अरू कोही मान्छे केही न केही कुराले सहयोग गरेका हुन्छ, ती सहयोग गर्ने मान्छेले पनि तत्काल त्यो हामीलाई प्रहरीलाई भन्नुभन्दा पनि स्वयं मार्ने मान्छेलाई नि एउटा उसले सहयोग गरे हुनाले उसले पनि यसको भागीदार चाहिँ हुन्छ। अहिले प्रारम्भिक रूपमा सम्राटलाई यो कुराको जानकारी भएको देखिन्छ, घटना भएको कुरा देखिन्छ र त्यही अनुसारै उसलाई नियन्त्रणमा ल्याएको छ। यो मोबाइलमा यस्तो छ, उसले मोबाइल खास गरेर के रहेछ भन्दाखेरि यो मृतकले पहिला त्यो मोबाइल चाहिँ मृतकले जो मृतक हो उसको मोबाइल थियो, त्यो मोबाइल क्रिस भन्नेले लिएर गयो। लिएर गइसकेपछि त्यो क्रिसबाट त्यो मोबाइल फेरि फिर्ता ल्याउनलाई दिए भन्दा उसले नदिएको कारणले त्यहाँ दुईटा बिचमा अलिकति झगडा भयो। क्रिसले नै अहिले सामान्य प्रारम्भिकमा बुझ्दाखेरि उसलाई अहिले मृतकलाई चाहिँ यहाँ ल्याएर काम लाउने आदि इत्यादि काममा अलिक सहयोग गरेको पनि देखिन्छ। त्यो भएको हुनाले उसले आफूलाई अलिकति मलाई यसरी किन भन्नुपर्ने होला भन्ने एउटा हुन्छ। सामान्य यो मोबाइलकै विषयमा चाहिँ यिनीहरूको झगडा हुँदा हुँदै गर्दा यति ठुलो घटना घटेको देखिन्छ। अहिले प्रारम्भिकमा त्यो देखिएको छ र यसमा अरू कोही मान्छे अब यो बाहेकमा पनि अरू मान्छेहरू कोही केही भए संलग्न रहेछन् भने हामी विस्तृतमा अनुसन्धान गरेर खुलेका मान्छेहरू चाहिँ पछि अनुसन्धान हुन्छ।
पैसाको लेनदेन कति पैसा लगेको?
अहिले त्यति ठुलो रकम त उसले कुरा खुलाएको छैन। हामीसँग केही पैसा उसले मलाई दिनु थियो, त्यही भएर मैले मोबाइल लिएर गएको। पछि उसले मोबाइल माग्दै जाँदाखेरि मलाई त्यो पैसा फिर्ता नगरेको हुनाले पनि समस्या भयो भन्ने खालको कुरा अहिले प्रारम्भिक रूपमा बताएको छ।
हजार लाख।
अहिले हजारमै छ त्यो। उसको आपराधिक हिसाबले हेर्दाखेरि लागु औषधमा संलग्न चाहिँ देखिन्छ। यो मान्छे पहिलेदेखि दुवैजना लागु औषध पनि सेवन गर्दा लागु औषध चाहिँ सेवन गर्ने भनेर उनीहरूले आफूले स्वीकार गरेका छन्। त्यो हिसाबले पनि अब एउटा चाहिँ त्यो अलिकति खाएर लट्ठिएर नसाको भर पनि हुन सक्ने पनि हामीले त्यता तर्फबाट पनि एउटा अनुसन्धान चाहिँ गरिरहेका छौँ।
प्रतिवादीको कुनै आपराधिक पृष्ठभूमि भेट्नु भएको छ?
अब आपराधिक हिसाबले प्रतिवादीहरू अब यस्तो उसमा संलग्न भएको मान्छे त स्वाभाविक रूपमा अहिले हाम्रा सिआरएस लगायतका अन्य अनुसन्धानकै विविध अन्यत्र केही छ कि भन्ने कुरा त हामी केलाउँदैछौँ। अहिले तत्काल प्रारम्भिक रूपमा अन्य घटना देखिएको छैन। अन्य घटनामा संलग्न भएको भन्ने कुरा चाहिँ सिआरएसबाट चाहिँ हामीले अहिले अझैसम्म देखिएको छैन। अन्य कहीँ खुलेको रहेछ, भेटिएको रहेछ भने त्यो पछि अनुसन्धान हुन्छ। अब घटनास्थलमा गइसकेपछि त घटनास्थलमा यी मान्छेहरू बिचमा झगडा चाहिँ भएको हो सुनेका पनि थियौँ। यो पो हुन्छ कि भन्ने कुराका सबै त्यहाँको स्वयं सम्भव अटोको अनरदेखि लिएर उसले काम गर्ने अन्य साथीहरू अन्य मान्छेहरूसँग बुझ्ने काम भयो। बुझिसकेपछि हामीले त्यो भेरिफाई गरेपछि मात्रै सम्बन्धित मान्छेको पछाडि लाग्ने काम सुरु गरेको हामी खास गरेर के भने यो पनि थियो अरे नि भन्नुभन्दा पनि यसमा मेन मान्छे को थियो भन्ने कुरामा अलिक बढी डिटेलमा लाग्यो। हामी मेन मान्छेलाई नियन्त्रणमा लिइसकेपछि अनि यसलाई सहयोग गर्ने अरू मान्छेहरू त्यसपछि हामीले बिस्तारै त्यो नियन्त्रणमा लिएर गरेको छ।
3 दिनसँगै काम गरेको भनेर त्यो कहिलेको
यो अहिले 3 महिना जति भयो भन्छ यिनीहरू यहाँ आएर काम गर्न सुरु गरेको। त्यो आशिष खनाल भन्ने पनि 3 महिना जति भएर त्यहाँ अटो सम्भव के अरे सम्भव अटोमा आएर काम गरेको भन्ने बुझिया छ। यो लागु पदार्थ हुँदै गर्दा नापसे लगायतका चिजहरू अलिक बढी सेवन गर्दै गएपछि मान्छेहरू आवेशमा आएर हुने यस्ता घटनाहरूले अलिकति मान्छेलाई चाहिँ यो अलिक बढेको पनि देखिन्छ। तत्काल तत्काल त्यो भेटिन्छ हान्ने अनि त्यसको पछाडि चाहिँ पश्चाताप गर्ने यो चलन छ। खास गरेर लापसे र लागु पदार्थ सेवन छ नि, लापसे र मापसेकोमा जति मान्छेहरू कुलतमा लगेका छन् ती मान्छेहरूबाट यस्ता खालका आवेग प्रेरित खालका घटनाहरू चाहिँ आउँछ।